The world is totally 70% people are totally mentally sick like that. अब एउटा मानसिक एउटा तनाव छ मान्छेको या केही चिजको, तर 70% मान्छेको एउटा चाहिँ केही न केही मेन्टल डिसअर्डरनेसको एउटा फिल आइरहेछ भने जस्तो इच्छा चाहना नपुगेपछि मान्छेको एउटा मानसिक असन्तुलनपन पनि आउँछ। त्यो असन्तुलन त्यो चिजलाई अलिकति हामीले इन्टरटेन माध्यमबाट अलिकति त्यसलाई प्लेसमेन्ट गरिदिउँ हामीले। एक किसिमले चाहिँ मानौँ मान्छेलाई रिलिफ गर्नु पऱ्यो, मान्छे बुस्ट गर्छ, 10-15 मिनटको न्याप्स लिन्छ मान्छेले, किन भनेपछि अझै आफूलाई अलि अलि स्ट्रङ एउटा पुल आउट गर्नलाई। जसरी अब चलचित्र बनिरहेको छ भने चलचित्र किन न त एउटा समाजको आइना भनिन्छ भने किन न त हामीले चाहिँ यस्ता इस्यु उठाउँ जुन इस्युले चाहिँ मान्छेको संस्कार र परिवारलाई जुटाउने काम गर्यो। विदेश जानु त राम्रो होइन नि। विदेश जानले 1-2 वर्ष 3 वर्षको अवस्था परिस्थितिमा कहीँ न कहीँ हामीले आफ्ना दसैँ चाडमा चाहिँ आफ्ना निधार खाली नै भेट्छौँ। तिजको बेला चेलीबेटीहरूलाई हामीले धेरै कुराहरू छन्, संस्कार घट्दै मतलब त्यो चिजमा हामी भ्यानिस हुँदै जान्छौँ। जसरी पहिले पहिले जो दसैँ त्यो के अरे भैलो खेल्ने जो इन्भाइरोमेन्ट थियो त्यो पनि धीरे धीरे घट्दै गइसक्यो। सो मैले भन्नु खोजेको कस्तो भने यो इम्पोर्टेन्ट किन छ भने लेखेर यो भित्र चाहिँ हामीले परिवारलाई जुटाउने काम गर्न खोजिरहेछौँ। खास पहिलो मकसद त्यही हो। र।